नेपाल हेर्ने युरोपका आँखा, कूटनीति र राजनीतिमा परिवर्तनको तुलना, पहिले र अहिलेको नेपाली समाज। के के देखे युरोपका पाका आँखाले?
नेपाल चिनेका अहिलेका सबैभन्दा पुराना पूर्व फ्रान्सेली राजदूत फसिस द नोए। राणाकालीन नेपाली समाज देखेका, पञ्चायतकालीन नेपालमा कूटनीतिक अनुभव सँगालेका तथा अहिलेको नेपालबारे थाहा पाउने फ्रान्सेली कूटनीतिज्ञ हुन् फसिस। उनले नेपालमा कूटनीतिज्ञको रूपमा काम गर्दा नेपालले धेरै उतार चढाव बेहोरेको थियो। उनकै कार्यकालमा भारतको दबावका बावजुद फ्रान्सले नेपालले राखेको शान्ति प्रस्तावमा समर्थन गरेको थियो। उनी कूटनीतिक नियोगमा भएकै बेला अमेरिकाले तिब्बतीलाई सहयोग गरी चीन विरुद्ध नेपाली भूमिबाट भएको सशस्त्र विद्रोहलाई रोक्न फ्रान्सले नेपाललाई सहयोग गरेको थियो। उनकै कार्यकालमा फ्रान्सेली राष्ट्र प्रमुख इतिहासमै पहिलो पटक नेपाल भ्रमणमा आएका थिए। एउटा पर्वतारोहीको रूपमा पहिलो पटक नेपाल छिरेका र पछि एउटा सफल कूटनीतिज्ञको रूपमा नेपालमा कार्य अनुभव सँगालेका फसिससँग हामीले अनुभव र उनले देखेको नेपालको तुलना गर्ने प्रयास गर्यौं। यी पाका कूटनीतिज्ञले सुरुमै नेपाल भ्रमणको संयोग कोट्याए। तीन तीनको अनौठो संयोग जुरेको रहेछ उनलाई। पहिलो पटक सन् 1949मा 3 दिनका लागि नेपाल आएका उनी दोस्रो पटक सन् 1950मा नेपाल छिर्दा 3 महिनाकै संयोग जुरेको रहेछ। अनि तेस्रो पटक नेपालमै कूटनीतिज्ञको रूपमा 3 वर्ष काम गर्ने अवसर मिलेछ।
Personally, I've been 3 times in Nepal, once 3 days, and the year after 3 months, and 30 years later, 3 years.
कूटनीतिज्ञ तथा पदयात्रीको रूपमा पटक पटक म 3 पटक नेपाल गएको छु। पहिलो पटक 3 दिनको लागि गएको थिएँ, त्यसको एक वर्षपछि फेरि 3 महिनाको लागि र 30 वर्षपछि फेरि 3 वर्ष नेपालमा बसेको छु।
So I started with diplomacy, then mountaineering,
पहिला पटक कूटनीतिज्ञ र पछि हिमाली पदयात्रीको रूपमा गएको थिएँ। राजनैतिक भेटघाटमा पनि म नेपालमा गएको छु।
with the Minister of in Ram
न्यानो आतिथ्यताको लागि धेरै धन्यवाद। मलाई नेपाल औधी मनपर्छ। नेपालमा अत्यन्तै खुसीको साथ बसेको थिएँ।
to Kathmandu to meet and 29 countries have
कठिन परिस्थितिमा पनि रमाउन सक्ने नेपाली जनताको मिलनसार स्वभाव छ। मैले अन्य एसियन राष्ट्रहरूमा पनि काम गरेको थिएँ, तर अन्य देशहरूभन्दा सहयोगी थियो Nepali प्रशासन।
relations, and 30 years later I came as ambassador.
9 दशक उमेर नागिसकेका नोईसँगको पहिलो नेपाली टेलिभिजन साक्षात्कारमा त्यति बेला राजधानी छिरेको प्रसङ्ग कोट्याए। त्यति बेलाको नेपाल अनि सात समुद्र पारीको एकजना पर्यटक तपाईलाई कसरी नेपाल भित्रने मौका मिल्यो भन्ने प्रसङ्गमा उनले भने, राणा श्री 3 चन्द्र शमशेरका साथी फ्रान्सका पूर्व क्षेत्रीय ज्ञाता सिल्भा लेबीका छोरा तथा तत्कालीन भारतका लागि फ्रान्सेली राजदूत डानियल लेबीले नेपालका राणा प्रधानमन्त्री मोहन शमशेरलाई गरेको अनुरोधपछि मात्र मलाई नेपाल भित्रने साइत जुर्यो। रेल चढेर भारतबाट नेपाल भित्रदा श्री 3को आदेशमा आएका उनलाई घोडामा चढ्ने कि डोलीमा भनेर सोधिएको रहेछ। उनलाई पनि मानिसले बोक्ने डोली चढेर जाने अनुभव सँगाल्न मन लागेछ अनि डोली नै रोजेछन् उनले। तर 15 मिनेटमै असजिलो लागेपछि घोडामै चढेर गन्तव्य आउँदा यात्रा कठिन भएपछि हिँडेरै काठमाडौँ भित्रने उपाय निस्किएछ। नेपालसँगको 3 संयोग जुरेका फसिसले पहिलो पटक नेपाल भित्रदा 3 भरियाका साथ यात्राका 3 माध्यमको अनुभव सँगालेका रहेछन्।
We have a small team. You cannot at the same time visit a country and be there, because communication are not so easy. And say, if Nepal has change of nature in the 2 or 3 centuries, it is because communications were difficult. It was with the back, and the people are, either they walk, or they climb, or they are carried on back. And my first visit, we had very Very courteously given by the Nepalese government. Three ways, because there was no road, no airport, and of course no train. And we had there
मेरो कार्यकाल ताका नेपालमा सञ्चार लगायतका सबै पूर्वाधारको निकै समस्या थियो।
walking.
सडक थिएन, विमानस्थल पनि थिएन।
They carried,
मानिसहरू आफ्नो ढाडमा बोकेर सामानहरू ओसार पसार गर्थे।
I don't know how you call that,
नेपालले 2-3 शताब्दीमा फड्को मारेको छ। मेरो पहिलो भ्रमण ताका नेपालमा सडक तथा हवाई यातायातको सुरुवात भएको थिएन। त्यसबेला नेपाल सरकारले हामीलाई केही भरिया उपलब्ध गराएको थियो। 8 घण्टाभन्दा बढी हिँड्नु परेको थियो। भरियाहरूले मलाई डोलीमा बोकेका थिए। लामो थकानका कारण 2 हप्तापछि मात्र काममा जान सकेको थिएँ म। त्यति बेला मानिसहरू नेपालभन्दा काठमाडौँ भनेर बुझ्ने गर्थे। मैले टुकुचाको किनारमा पुग्दा नेपाल जाँदै गरेको भन्दा मानिसहरूले आश्चर्य व्यक्त गरेका थिए।
So you have to go to walk after all. And we had the three positions during changing every time, so that we managed to get in the valley of Nepal. And I didn't know at that time that people elsewhere, when they talk about Nepal, it's the Newari Valley in Kathmandu. Where are you going to? Oh, you're going to Nepal. Well, I was in Tukucha in the west, in the Thakali area.
Kathmandu आउँदा राणा शासकका लागि गाडी बोक्ने भरिया पनि देखेका रहेछन् अनि विश्व कूटनीतिबाट अलग नेपालका राणा शासकलाई भेट्ने मौका पनि पाएछन्। पहिलो भेटमा राणा श्री 3 मोहन शमशेरले उनलाई खुकुरी उपहार दिएका रहेछन्। पर्वत आरोही तथा हिमाल प्रेमी फ्रान्सिसले 4000 भन्दा कम उचाइका हिमाल फ्रान्समै चढे पनि पहिलो पटक 8000 मिटर उचाइको हिमाल नेपालमै चढेका थिए। पछि कूटनीतिज्ञको रूपमा नेपाल बस्दाको उनको अनुभव पनि गजबको छ। उनले सन् 1980मा नेपालका तात्कालीन राजासँग पहिलो औपचारिक भेट्ने मौका पाए। औपचारिक भेटमा जाँदा तरबार भिर्ने फ्रान्सेली कूटनीतिज्ञले चलनबारे राजाका अङ्गरक्षकहरू पनि अनभिज्ञ थिए। राजाको हत्या गर्न आयो भन्ठानी राजाका अङ्गरक्षकहरूले कपडाबाट तरबार झिकिदिएछन्। त्यसरी सुरु भएको उनको कूटनीतिक बसाइमा उनले पदयात्रामा रम्नेदेखि हात्ती चढेर एउटा गैंडा र बाघको शिकार पनि गरेछन्। सन् 1984मा 3 वर्षे कार्यकाल सकेर फर्किएका फ्रान्सिसले राजासँग चाहिँ जम्मा 4 पटक भेटेका रहेछन्।